नमस्कार दर्शकवृन्द, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। डेडिकेटेड तथा ट्रङ्क लाइन प्रयोग गरेका उद्योगहरूले बक्यौता रकम नतिरेपछि पटक पटक ताकेता गर्दै लाइन समेत काट्दै आएको नेपाल विद्युत प्राधिकरण र उद्योगी मात्रै होइन, यो विवादमा संसदको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल समेत जोडिएका छन्। पोखरेलमाथि उद्योगीको पक्ष पोषण हुने र कुलमानलाई गलत देखाउने रणनीति बनाएको र उद्योगीकै भाषामा प्राधिकरणलाई गलत ठहर्याउने प्रयास गरेको आरोप लागेको छ भने कुलमान र उद्योगी बक्यौताकै विषयमा विपरीत दुई कित्तामा उभिएका छन्। यो विवाद समाधानका लागि सरकारले उच्चस्तरीय छानबिन आयोग गठन गरे पनि सो आयोगले दिएको प्रतिवेदन समेत कार्यान्वयन हुन सकेको छैन। 300 भन्दा बढी उद्योगले डेडिकेटेड तथा ट्रङ्क लाइनको उपयोग गरे पनि अधिकांश उद्योगहरूले बक्यौता तिरिसक्दा 61 उद्योग मात्रै बक्यौता नतिर्ने अडानमा छन्। यही विवादमा प्राधिकरणले पछिल्लो समय 6 उद्योगको लाइन काटेपछि सरकारले नै हस्तक्षेप गर्दै लाइन जोड्न लगाएको छ। तर कुलमान नेतृत्वको प्राधिकरणले शर्तसहित लाइन जोडे पनि बक्यौता तिर्न दिएको समयमा भुक्तान नगरे फेरि लाइन काट्ने जनाउदिसकेको छ। यही प्रकरणमा प्रधानमन्त्री केपी शर्मा ओलीले लाइन जोड्न प्राधिकरणलाई निर्देशन दिँदा अवज्ञा गर्ने नेपाल विद्युत प्राधिकरणका दुई सञ्चालक समितिका सदस्यलाई बर्खास्त गर्दै उनीहरूका स्थानमा नयाँ सञ्चालक नियुक्त गरे पनि सर्वोच्च अदालतले सरकारको सो निर्णय उल्ट्याइदिएको छ। यस्तो अवस्थामा यो विवादमा स्वयं सरकार नै नैतिक प्रश्नको घेरामा छ। यो विवादमा प्रवेश गरेको लेखा समितिले उद्योगीहरूले माग गरेको टीओडी टाइम अफ डे मिटरको तथ्याङ्क प्राधिकरणलाई मागेपछि प्राधिकरणले समेत लेखालाई 1 लाख पेजको एक ट्रक कागज लेखामा पठाएको छ। तर लेखाले भने अनावश्यक कागज समेत पठाएको भन्दै त्यसलाई फिर्ता गर्ने बताएको छ। यो अवस्थाले डेडिकेटेड तथा ट्रङ्क लाइन विवाद समाधान हुनुको साटो थप गिजोलिँदै गएको छ। विवादकै बीच आज कुलमानले विशेष पत्रकार सम्मेलन गरेर प्राधिकरणमाथि लागेको कागजी नाफा भन्ने आरोपको खण्डन गरेका छन्। उनले प्राधिकरण अहिलेसम्म 82 अर्ब नाफामा रहेको बताएका छन्। उनले प्राधिकरणले गएको 8 वर्षमा 56 अर्ब 78 करोड लगानी गरेको समेत बताएका छन्। उनले उद्योगीले मागेको टीओडी डेटा र लेखामा पठाएको प्रमाणका रूपमा रहेका कागज आधिकारिकता सहित पेश गरेको बताएका छन्। उनले उद्योगी विधि प्रक्रियाबाट नआएको समेत बताएका छन्। उनले आफूले कहीँ कतै टीओडी बिल आफूहरूसँग नरहेको नबताएको समेत बताएका छन्। उनले अनावश्यक कागजात नभई सपोर्टिङ कागज नै पठाएको बताएका छन्। उनले आफू 73 सालमा प्राधिकरणमा आए पनि 72 देखि नै डेडिकेटेड तथा ट्रङ्क लाइन सुरु भएको र आफूले थप व्यवस्थापन गरेको बताएका छन्। आफूले सरकारसँगको समन्वयमै काम गरिरहेको र निर्देशन उल्लङ्घन नगरेको समेत उनले बताएका छन्। वर्षमा 1,80,000 ग्राहकको विद्युत काटिने गरेको समेत उनले बताएका छन्। घिसिङले सार्वजनिक लेखा समितिलाई आवश्यक विवरणहरू नै उपलब्ध गराइएको बताएका छन्। डेडिकेटेड तथा ट्रङ्क लाइनको महसुलसँग सम्बन्धित डकुमेन्टसँगै सपोर्टका अन्य विवरणहरू पनि समितिमा पठाउँदा केही धेरै हुन पुगेको उनको भनाइ छ। लेखा समितिमा अनावश्यक समेत रहेका एक ट्रक बिल किन पठाउनु भयो भनेर सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले सबै सम्बन्धित र सपोर्टिङ डकुमेन्ट भएकाले अनावश्यक भन्न नमिल्ने बताए। बिहिबार मात्रै प्राधिकरणले टीओडी मिटरको डेटा समेटिएको करिब 50,000 पेजको विवरण लेखा समितिमा बुझाएको छ। लेखा समितिले उद्योगले बिजुली प्रयोग प्रमाण मागेपछि प्राधिकरणले टीओडी डेटा सहितको विवरण उपलब्ध गराएको हो। डेडिकेटेड र ट्रङ्क लाइनको महसुलबारे विवाद उत्कर्षमा पुगेपछि लेखा समितिले प्राधिकरणसँग टीओडी टाइम अफ डे मिटरको तथ्याङ्क मागेको थियो। लेखा समितिले प्राधिकरणलाई टीओडी मिटरको विवरण पेश गर्न 5 दिनको समय दिएको थियो। टीओडी मिटरको विवरण मेटिसकेको चर्चा भइरहेका बेला प्राधिकरणले संसदीय समितिमा 50,000 पेजको प्रमाण उपलब्ध गराएको छ। तर नेपाल विद्युत प्राधिकरणले पठाएको अनावश्यक कागजात लेखा समितिले फिर्ता गर्ने भएको छ। प्राधिकरणले time of day TOD data, Manoj Mishra समितिको प्रतिवेदन र सञ्चालक समितिको निर्णय कार्यान्वयनको अवस्थाको प्रतिवेदन मात्रै मागेकोमा प्राधिकरणले अनावश्यक कागजात पठाएको भन्दै समितिले फिर्ता गर्न लागेको हो। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले प्राधिकरणले पठाएको प्रतिवेदन समितिमा अध्ययन गर्न लगाएको र अनावश्यक कागजात फिर्ता गर्ने बताएका छन्। उनले समिति सबै कागजात राख्नका लागि प्राधिकरणको ढड्डा राख्ने ठाउँ नभएको बताएका छन्। यसअघि समितिको बैठकले सबै उद्योगीको प्रोफाइल सहितको टीओडी डेटा मागेपछि प्राधिकरणले टीओडी डेटा 1 पोका, लोड प्रोफाइल सहितको टीओडी डेटा 3 पोका, लगसिट 24 पोका, मनोज मिश्र र भक्तबहादुर पुनको प्रतिवेदन, अदालतको फैसला 1 पोका र 2072 माघदेखि 2075 वैशाखसम्मको महसुल सम्बन्धी बिल पठाएको थियो।
टीओडी मिटर भनेको चाहिँ उद्योगमा जडान भएको स्मार्ट मिटर हो, जसले ग्राहकले कुन दिन कति समय विद्युत प्रयोग गरेको छ भन्ने वास्तविक तथ्याङ्क देखाउँछ। यस्तो डेटा प्राधिकरणका ठूला ग्राहकलाई विद्युत जोडिदिँदा राखेको सबस्टेशनसँगै हुन्छ, जुन प्राधिकरणकै नियन्त्रणमा हुन्छ। विद्युत महसुल संकलन बी नियमावली 2073 को दफा 10 मा टीओडी मिटर जडान भएका ग्राहकका हकमा हरेक वर्षको चैत महिनामा मिटर रिडिङको अतिरिक्त अनिवार्य डेटा डाउनलोड गरी त्यसको प्रतिवेदन सम्बन्धित क्षेत्रीय कार्यालय प्रमुख, कार्यकारी निर्देशकको कार्यालय र विद्युत ग्राहक सेवा निर्देशनालयमा पठाउनु पर्ने व्यवस्था छ। प्रमाण ऐनको दफा 7 को खमा कुनै व्यक्तिको साथमा रहेको लिखत पेश गर्न निजलाई अदालतले आदेश दिँदा निजले पेश नगरेमा सो लिखत पेश भएको खण्डमा निजको विरुद्ध प्रमाण लाग्न सक्ने किसिमको छ भनी अदालतले अनुमान गर्न सक्नेछ भन्ने व्यवस्था छ। विद्युत प्राधिकरणले 2072 भदौ 15 गते नै प्रिमियम महसुल उठाउन भन्दै मातहतका कार्यालयहरूलाई गरेको पत्राचारमा पनि टीओडी मिटर डाउनलोड गरी प्रत्येक दिन 24 घण्टा निरन्तर विद्युत प्राप्त गरेको रहेछ भने प्रिमियमको शुल्क लगाउनु भन्ने निर्देशन छ। त्यसो हुँदा टीओडी मिटर डाउनलोड नै नभइकन ग्राहकहरूलाई बिलिङ नै हुँदैन। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत वितरण गरेको विद्युतको महसुल दरको भुक्तानीलाई लिएर नेपाल विद्युत प्राधिकरणले कतिपय उद्योगको लाइन काट्न थालेपछि सरकार र व्यवसायबीच आरोप प्रत्यारोप चुलिएको छ। अहिलेको विवाद के हो भने लोड सेडिङका बेला पनि नियमित 20 देखि 24 घण्टासम्म विद्युत लिन चाहने अर्थात् लोड सेडिङमा बस्नु नपर्ने गरी केही उद्योगी व्यवसायलाई प्राधिकरणले डेडिकेटेड फिडर र ट्रङ्क लाइनबाट बिजुली दिन्थ्यो। त्यसमा थप 65% प्रिमियम शुल्क लिन्थ्यो। ती ग्राहक जसले लोड सेडिङमा बस्नु परेन उनीहरूले थप 65% सम्मको थप शुल्क नियमित बुझाएका पनि थिए। तर विद्युत प्राधिकरणले 2075 सालमा 61 उद्योगहरूलाई छुट बिल तिर्न भन्दै पत्र पठाएपछि यो विवाद सतहमा आएको हो। 2072 साउनदेखि सुरु भएको डेडिकेटेड र ट्रङ्क लाइनको प्रिमियम शुल्क 2077 असारसम्मै चालु थियो। त्यसबेला विभिन्न सरकारी अस्पताल, कार्यालयहरू तथा निजी उद्योगहरू समेत गरेर 298 ग्राहकले यस्तो लाइन लिएकोमा पछिल्लो समयमा 61 वटा उद्योगको बिलमा भने विवाद भइरहेको छ। कतिपय उद्योगहरूले त्यो सङ्कटपूर्ण कालखण्डमा महँगो दर पर्ने बिजुली उपयोग गरे, तर सामान्य दरमा बिल भुक्तानी गरेको प्राधिकरणको दावी छ। तर उपयोग गरे अनुसार बिल तिर्न आफूहरू तयार भए पनि प्राधिकरणले कुन समयमा कति बिजुली प्रयोग गर्न दिएको थियो भन्ने प्रमाण दिनुपर्ने उद्योगीहरूको अडान छ। अब लेखा समितिले भने अनुरूप प्राधिकरणले आवश्यक कागजात पठाएको छ। लेखाले भने कागजातहरू छानेर लिने र बाँकी फिर्ता पठाइदिने बताइसकेको छ। विद्युत कुन कुन समयमा कुन कुन उद्योगले पाएका थिए भन्ने प्रमाण अब लेखाले टीओडी हेर्न साथ पत्ता लाग्नेछ। यसबाट नै धेरै हदसम्म समस्याको समाधान हुनेछ। यसका बारेमा तपाईका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।